जय श्री राम। म नेत्र जोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे भिडियो च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हाम्रो संस्कृति र कलाको बारेमा भिडियो बनाएको छु। हजुरहरूलाई अवश्य मन पर्नेछ भन्ने आशा एवं विश्वास गरेको छु। साथीहरू, हाम्रो नेवारी संस्कृतिमा लाखे नाच, भैरव नाच, त्यस्तै पुलुकिसी नाच र भक्तपुरको जात्रामा मनाइने भगवतीको नाच पनि शास्त्रीय सङ्गीतको वाद्यवादनमा नाच गर्ने गरिएको छ। वर्षभरिमा देशको विभिन्न जिल्लामा कुनै न कुनै जात्रा भइ नै रहेको हुन्छ। त्यसैले पनि विदेशीहरू हाम्रो प्यारो देश नेपाललाई भगवानै भगवानको देश पनि भन्ने गर्छन्। हाम्रो प्यारो देश नेपाललाई एकीकरण गरेर एउटै विशाल नेपाल बनाउने हाम्रा पूर्वज राजा बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहले भन्नुभएको थियो, चार जात 36 वर्णको फुलबारीमा हामी सबै नेपाली मिलेर देश बनाउनुपर्छ भनेर। यिनै 36 जातको आफ्नो संस्कृति र संस्कार रहेको छ। साथीहरू, पृथ्वीनारायण शाहको अर्को महावाणी, देशमा घुस लिने र दिने भनेको दुवै हाम्रो देशको शत्रु हुन् भन्नुभएको थियो। अहिले कलिको प्रभावले गर्दा हुनसक्छ हाम्रो देशमा तीव्र रूपमा जताततै घुस लिने र दिने उहाँको वाणी उल्टोबाट वरदान सिद्ध भएको हजुरहरूलाई अवश्य महसुस भइरहेकै होला। म हजुरहरूलाई सायद मल्लकालीन पालादेखि चलनमा आएको 12 वर्षे कचली भैरव जात्राको उपलक्ष्यमा इन्द्रचोकमा बिहान पख मनाइने श्री गणेश भगवानको शास्त्रीय नृत्यको झलक देखाउने जमर्को गरेँ। हाम्रो आफ्नो संस्कृति जोगाउनु भनेकै हाम्रो आफ्नो शिर जोगाउन हो। साथीहरू, शिर जोगाउनु भनेको आफ्नो देश जोगाउनु हो। अहिलेको पश्चिमी सभ्यता र छिमेकी राष्ट्रको चलचित्र र टिभीको कारणले हाम्रो समाजमा नराम्रो जरा गाडिसकेको अवस्थामा केही हदसम्म भए पनि हाम्रो संस्कार र संस्कृति बाँचिरहेको अनुभवले गर्दा मनमा केही शान्तिको महसुस हजुरहरूलाई अवश्य हुन्छ होला। हाम्रो देश नेपालको एकीकरणपछि धेरै राजा महाराजा भए होलान्, तर मेरो धारणामा देशलाई धेरै धेरै माया गर्ने राजामा श्री 5 महेन्द्र सरकार नै लाग्यो। उहाँले पनि कला संस्कृति भनेको देशको गहना हुन् अनि यो पनि भन्नुभएको थियो, म मरे पनि मेरो देश बाँचिरहोस्। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। हस् त।